अक्टोबरको 2024, अक्टोबर 24, 2024, स्याक्रामेन्टोको घर, सुमनको घरमा यहाँ घाँस लाउने कार्यक्रम भइरहेछ। रातभरि शङ्कर खनाललाई ज्वरो आएर खोकी लाग्छ। यहाँ काम देखेपछि ज्वरो नि हराउँछ, खोकी नि हराउँछ। मलाई आँखा तर्दै हुनुहुन्छ। घाँसको रोल चाहिँ यस्तोमा आउँदो रहेछ। उहाँले चाहिँ यस्तो सजाउनु पर्छ। यिनीहरूको ब्याकयार्ड धेरै नै ठुलो छ। यही माटोमा टेक्न हुन्न, खुट्टा फोहोर हुन्छ फेरि होइन। त्यहाँ चाहिँ हामीले फिगको बोट रोपेको छ। यो साइड साइडमा चाहिँ तरकारी लाउने भन्ने प्लान छ। साइड साइडमा फुल तरकारी यस्तो लाउने, अनि यो बिचमा चाहिँ घाँस यसरी रोल बनाउँदै हो। केटाहरूले घाँसको रोल लिएर आइरहेको छ। यहाँ चाहिँ भिनाजुले यहाँ मिलाउँदै। अनि टेम्पलिङ सक्सेसफुल।
यसो गर्ने तर म ल्याउने ठ्याक्क भिनाजु ल्याएर दुई दुईवटा।
घाँसको चप्पल चाहिँ ऊ त्यहाँ अगाडि ल्याएर राखिदिएको रहेछ। अर्को होम डिपोमा अर्को त्यो गोडाउनेवाला पाइएन। अनि यस्तो स्कुटरमा आइडिया लगाइराख केटाहरूले यसरी यस्तो प्यालेटमा ल्याएर राख्दैछ यहाँ। बिहानको 5 बजे हामी सुतिरहेको थियौँ। यो चाहिँ हाम्रो सुमनको घर हो, ग्यारेज खोल्दैछ। यिनीहरूले यसरी लिएर गइरह। यो बोक्न नि हेभी हुँदो रहेछ, बोक्नै नसक्ने। यो सुमनहरूको नेबरहुड हो। क्वाइट नेबरहुड छ, अहिले कोही पनि छैन जस्तो छ। सबै काममा जाने त्यही नै गरेर।
यसरी आउँदो रहेछ यसरी। यो एरियाको सबभन्दा ठुलो लट, ठुलो घर। यो चाहिँ मेन ढोका हो, मेन ढोका। यो आधी पार्ट चाहिँ हाम्रो हो। साइडबाट हेर्दा यस्तो छ घर। यो ग्यारेज खुल्लै छ अहिले, मैले खुल्ला गरेको किनभने बिहान बेलुका चिसो चिसो हुन थालेछ अनि मलाई घाम ताप्न मजा लाग्ने भएर म त्यो कुर्सीमा घाम तापेर बस्छु। ओ जस्तै खेलिरह। अहिले अलिअलि म्यासअपै छ किनकि हामी पनि आइरहेछौँ। यो सामानहरू यताउति छ, मिलिरहेको छैन, बिस्तारै मिल्छ। यो चाहिँ केही सेलरोटीहरू यस्तो धुवा आउने चिजहरू पकाउनु पऱ्यो भने यहाँ पकाउनलाई हो। अनि यहाँ मिन्ट, सुमीले यसरी मिन्ट लगाएको छ। यो चाहिँ साइडवाक। अब यो कर्नरमा नि फुल रोप्ने। ओजस कहाँ छौ, आऊ। फुल लगाउने हो। अहिले यो कन्स्ट्रक्सन यता बनाउँदै गरेको भएर धेरै नै म्यासअप छ। उता गोदावरी फुलहरू कस्तो राम्रो फुलिराखेको छ। यो सेतो कलरको, त्यो पहेँलो कलरको, यो रोज कुन कलरको फुलेको छ। अनि यहाँ घाँस ल्याउने मिलाउने।
मल त आफै यो माटोमै हुने, यो घाँसकै तल पनि हुने रहेछ नि है।
गणेउले
गणेउला छ है।
यो चाहिँ इन्द्रकमल फुल हो, हामीले हिजो ल्याएर रोपेको। यो सयपत्री, सयपत्री साँचेर एउटा इन्द्रकमल यो कुनामा छ। अनि मैले यहाँ सयपत्री छरेको छु। अब यो उम्रिन्छ के हुन्छ थाहा छैन, हामी पर्सि जाँदैछौँ। त्यो पहेँलो गोदावरी भयो, यो ओरेन्ज कलरको गोदावरी भयो, कलेजी कलरको ओरेन्ज भयो। बुढा, यो घाँस लाएर नि पालिन्छ होइन त श्रीमती?
पालिन्छ। श्रीमती एक्सपेन्सिभ पऱ्यो नि त।
त्यही त, आफू त छैन।
घाँसै लगाएर त के श्रीमती पाल्नु?
हातको घडी बेचौँ न, सिधै आइहाल्छ नि कुरा। कम रिस लाखा मेरो घडीमा आमा।
अहिलेसम्म ठिकै छ त यो।
भाइ, फिलिङ कस्तो भइरह?
रमाइलो दिदी।
रमाइलो कि टायर्ड? यिनीहरू 2-3 दिनबाट लोदै
दिदी, भिडियो राख अनि यो समात। भिडियो राख, स्कुटी समात।
That one lady भने जस्तो छ।
यो भाइ, यस्तो त यो त यो बराबर हाल्ने हो नि त। यताबाट हालिदिने नि। होइन, यहाँ अब यो एउटा यहाँ भयो भने यसलाई चाहिँ यसरी होइन, इँटाको तरिकाले यसरी त्यो छड्क्यो पनि त्यो गर्दाखेरि अब यसरी बराबर हाल्यो भने ऊ तन्किन्छ।
ए, त्यसरी हाल्नु।
यसरी लक गर्ने, इन्टरलक जस्तो।
ए।
त्यो भन्छ यो चाहिँ यहाँ ठिक छ। त्यो भयो।
भट्टराईजी, सिकिरह है।
भट्टराईजीले अब अर्को।
कस्तो फिलिङ आइरह त सुमन?
अमेजिङ।
कहाँ फसी जस्तो भए कि? कहाँ फसी भगवान् भए कि?
पहिलेदेखि भइसकेपछि त्यसलाई
बिफोर र आफ्टर गर्ने हो पखम। अहिले खाएको पाउरोटी पच्यो बुढा? अहिले चाहिँ एकदम म्यासअप भइरहेछ, किनभने यो वुडको काम भइरहेछ नि त। मलाई चाहिँ हेर्दा नि आनन्द आइरह, यिनीहरूलाई गर्दा गाह्रो भयो। पछाडिबाट हेर्दा घर यस्तो छ। अघिको भन्दा यो सजिलो हो, हँ?